तरिकाले कुरा गर्नु।
क्षति
हामी हाम्रो तरिकाले सामान निकाल्न पाइन्छ।
निकाल्न पाइन्छ।
ल अहिले भर्खर
अनि बिहानदेखि तपाईँलाई सूचना थियो कि ननिकाल्नु भएको?
भर्खर
बिहानदेखि यहाँ माइकिङ थियो, सूचना थियो।
थिएन, बिहानदेखि होइन, 3 दिन अगाडि हुनुपर्छ सूचना भनेको। यत्रो सामान छ, घरभन्दा महँगो सामान 35 दिन कटेर आज 50 दिनमा किन भर्काउन आउनु भएको छ?
3 दिन होइन, यो त 35 दिने सूचना भएर माइकिङ भएर
35 दिनमा आउनुपर्छ नि त।
तपाईँ परिभाषा मैले
त्यसो भन्न मिल्दैन। त्यो भन्न खोजिनँ के, त्यो भन्न खोजिनँ, त्यो डिस्कस होइन, तर यो टाइम दिनुहोस्, यो बाहिर केही नपर्दा पनि हामीले हाम्रो तरिकाले आनन्दले निकाल्छ नि।
तपाईँसँग डिस्कस होइन कि यहाँ भन्नु न। ल हामी यहाँ अहिले छलफल गरेर तपाईँहरूको क्षति नहुने गरी
हो, यो हुन पर्यो, क्षति हुन भएन, त्यति हो। क्षति गर्न चाहनुहुन्छ भने
तपाईँहरूको क्षति हुँदैन, सामानको क्षति हुँदैन।
नाम निशानालाई मेट्ने भन्दा पनि मैले भने
भवनको भन्नुपर्छ।
भवनको बारेमा त यो त महानगरपालिकाले यहाँको मात्रै होइन कि मात्रै लाइट बिल्डिङलाई मात्रै मध्यनजर गरेर महानगरपालिकाले यो काम अगाडि बढाएको होइन। हामीले गत वर्षदेखि नै, विगत वर्षदेखि नै महानगरपालिकामा भएका अनधिकृत ढङ्गबाट बनेका संरचनाहरू, घर टहराहरू अव्यवस्थित अनधिकृत ढङ्गले बनेकाहरूलाई चाहिँ महानगरपालिकाले राज्यको सम्पत्तिलाई संरक्षण गर्ने मनसाय होइन, त्यसलाई संरक्षण गर्ने मनसायले धेरै ठाउँमा गरेका छौँ। तपाईँहरू देख्नुभयो विगत वर्षमा यही लालघाटको यो हाइवेमा पनि दायाँ बायाँ मापदण्ड विपरीतकालाई भत्काउने काम भएको थियो। त्यसै गरी हामीले के अरे यो हाकिम चोकमा पनि भएको घर टहराहरू होइन, सरकारी जमिनमा घर टहराहरू बनाएको अनि अनधिकृत ढङ्गले बनेका संरचनाहरूलाई गाउँपालिका महानगरपालिकाले गरिसकेको छ। नारायणहिटी किनारमा पनि यसरी वर्षौँदेखि, हिजोको 30औँ 40औँ वर्षदेखि सरकारी जग्गा हुर्कटेर व्यापार गर्ने, व्यवसाय गर्ने, पार्टी खोल्ने, होटल खोल्ने, यता यता ठुल्ठुला बिल्डिङहरू बनाउने, बनाएर अनि भाडामा लगाएर खाने जुन प्रचलन छ त्यसलाई तोड्नुपर्छ भन्ने मनसाय महानगरपालिकाको एकदमै एउटा सकारात्मक सोच र उद्देश्यका साथ यो काम हामी अगाडि बढाएका छौँ। यो गाह्रो काम हो, हामीलाई थाहा छ, सजिलो काम छैन, एकदमै गाह्रो जटिल काम छ। र पनि हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, हामी भन्ने गर्छौँ नि यो कुरा। त्यही अब सोचका साथ महानगरपालिकाले सुरुवात गरेको छ। सार्वजनिक सरकारी सम्पत्तिको संरक्षण गर्ने मनसाय हो। र अब यो बिल्डिङकै कुरा गर्दाखेरि मात्र 3 धुर जग्गा, रातो पूर्जा, जग्गा धनी पूर्जामा 3 धुर मात्रै छ। 3 धुरमा यो बाटोले त्यो 3 धुरमा पनि मापदण्ड विपरीत हुन्छ, संरचना बनाउन मिल्दैन, सकिँदैन। 40औँ वर्षदेखि यति ठुलो भवन बनाएर 3 धुर जग्गामा अब अरू बाँकी 9 धुरभन्दा बढी त सार्वजनिक जग्गा ओगटेको छ यो भवनले। अनि यो भइसकेपछि सबै चिजहरू महानगरपालिकाले सब यकिन गरेर कानुन सम्मत प्रक्रिया पुरा गरेर यो चिज अगाडि बढेको छ। यसमा चाहिँ
तर तपाईँलाई टेरेको देखिएन, किनभने अहिले हामी देखिरहेको छौँ यहाँ पसलमा सामानहरू अझै पनि छन् होइन, त्यो पनि सामानहरू निकालिएको छैन। तपाईँलाई त्यो लायन्स क्लबले अथवा यहाँ भाडामा दिनेले अथवा भाडामा बस्नेले तपाईँलाई टेरेको देखिएन।
टेरेको देखेन भन्दा नि यस्तै छ, अहिले गल्मी चाहिँ छ, यो विषयमा गल्मी चाहिँ छ।
तपाईँले पनि अहिले यो बल प्रयोग गर्नुभएको हो।
महानगरपालिकाले पटक पटक सूचना गरेको छ, उहाँहरूलाई आह्वान गरेको छ, 35 दिने सूचना छ, माइकिङ छ, सारा चिज हुँदाखेरि पनि 35 दिने पनि कटेर अर्को 35 दिन पनि कटिसके पछाडि हामी फिल्डमा आएका छौँ। आज बाध्य भएर आएको महानगरपालिका। त्यसले गर्दाखेरि अहिले हामी सामानको क्षति नपुगोस् भन्ने हाम्रो पनि त्यहाँनिर थोरै ध्यान गएको छ, सामानमा क्षति नपुगोस्। तर अब महानगरपालिकाले बल प्रयोग नगर्दासम्म यो चिज अगाडि बढ्ने भएन भन्ने ठानेर हामी अहिले फिल्डमा।
तपाईँहरू
उपस्थित सहितको उपकरण सहितको उपस्थिति भयो। 13 महिना अगाडि यसको विषय भएर अब सिङ्गो महानगरपालिकाले मापदण्ड विपरीतको संरचनाको सबै कुराहरू निर्माण गरी हामीले अब त्यो गोद्रेज सिस्टमको जुन हाकिम जोतो पनि त्यसलाई हटायौँ। अब हटाउने कुरामा हामीले त्यही पनि उहाँले गर्नु हुँदैन भन्ने हिसाबले हामीले सोच्यौँ गयौँ र पछि फेरि निर्णय गरेर फेरि 35 दिन सूचना लिएर अहिले परिस्थितिमा अब मान्छेहरूले त्यो स्वाभाविक प्रक्रिया गर्दा आफै नै आफ्नो चिजलाई गर्नुभन्दा कसैले गरोस् भन्ने हिसाबमा पनि देखा भएर स्थानीय पालिकाले गरोस् भन्ने हिसाबमा अहिले त्यो शान्त रूपले काम त भइरहेको छ। त्यसो भए हुनाले त्यो नियम ऐन कानुन विपरीत पनि गएको छैनौँ, उहाँलाई जानकारी नभइकन हामी त्यसै आएको पनि छैनौँ र सबै कुराहरूको सूचना गर्दा गर्दै आउनुपर्ने परिस्थिति यो अभिभावक स्थानीय पालिकाको जिम्मेवार काम भएर मापदण्ड विपरीतको सबै ठाउँमा यो हुन्छ।
भने पुङ्गी खोलाको किनारमा रहेका जग्गा मिचेर बनेका सबै भवनहरू भत्किन जान्छ।
हजुर, पुङ्गी खोला मात्रै होइन, मापदण्ड विपरीतको कुराहरू अन्य कुराहरू पनि छन् महानगरपालिका। हामीले पुङ्गी खोला मात्रै टार्गेट होइन, यो महानगरपालिकाका अन्य क्षेत्रहरू नारायणी किनारका कुरा होलान्, हाइवे सडकको मापदण्ड नपुगेका कुरा होलान्, अन्य धेरै ठाउँ पुङ्गी खोला होला, केरुङ्गेको कुरा छ, हामी केरुङ्गेको पनि सुन्दरीकरणमा छौँ। यी सबै संरचना जहाँ जहाँ सार्वजनिक जग्गाहरू ओटेर भयो भने ती सिङ्गो महानगरपालिकाले यही अवस्थामा अगाडि बढाउँछ। हामीले यसलाई मात्रै लक्षित गरेर अहिले तपाईँले भने जस्तो किन आज लायन्स क्लबलाई मात्रै आयो भन्ने कुरालाई यसलाई पनि हामीले लगभग 13-14 महिनामा हेऱ्यौँ। त्यही पनि आफ्नो सामग्रीहरूको सुरक्षा आफै गरौँ, आफ्नै व्यवस्थापन गरौँ र हामीसँग सहकार्य गर्न आउँ, त्यसको वैकल्पिक उपाय के छ भन्ने कुराको पाटो पछि पनि होला। हामी त्यस्तो निर्दयी भएर गर्ने कुरा होइन, उहाँहरूको पनि व्यवस्थापन गर्ने कुरामा हामी नेतृत्वले त्यसलाई सोधेको छौँ।
जस्तो हामी 40औँ वर्ष अघिदेखिबाट बनेको भवन त्यो बिना डकुमेन्ट त बनेको छैन होइन, तपाईँले सबै हेर्नुभएको छ होला। भोलि यो लायन्स क्लब चाहिँ स्टे अर्डरको लागि गयो भने त्यति बेला चाहिँ अप्ठ्यारो पर्न सक्ने स्थिति छ कि छैन तपाईँको?
यसमा खास गरी सार्वजनिक सम्पत्ति सार्वजनिक उपयोगमा चाहिँ प्रयोग हुनुपर्छ भन्ने हो। निजी उपयोगमा गैर कानुनी ढङ्गले सार्वजनिक सम्पत्ति प्रयोग हुन पाउँदैन। 40औँ वर्षदेखि यो भइरहेको विषय हो र यसलाई महानगरपालिकाले प्रक्रिया अघि यहाँले किन ढिलो भयो भन्ने विषय उठाएको थियो। यी कानुनका विभिन्न अङ्गहरू पुर्याउँदै जाँदाखेरि केही समय लागेको। यद्यपि महानगरपालिका दृष्टिकोण चाहिँ नागरिकले अथवा यहाँका व्यवसायीले आफै हटाउनु भन्ने थियो। हामीले यो हदसम्म उदार दृष्टिकोण राखेका थियौँ। हाम्रो उदारतालाई चाहिँ कमजोरीको हिसाबले लिएर अटेर गरिसकेपछि महानगरपालिका निर्मम ढङ्गले आएको छ। हामीले यसमा स्थानीय सरकार सञ्चालन ऐनको, भवन मापदण्डको र महानगरपालिका र अन्य प्रचलित कानुनका प्रक्रियाहरू पुरा गरिसकेका छौँ। हामीले दुई दुईपटक सूचना निकालेका छौँ। केही चाहिँ नि यस्तै विषयसँग जोडिएका केही व्यक्तिहरू अदालत पुगिसक्नु भएको थियो, त उहाँहरूको पक्षमा चाहिँ नि स्टे अर्डर समेत नआएको अवस्थाले महानगरको निर्णय उप अहिलेसम्म
तपाईँहरू कानुनी रूपमा बलियो बलियो 40औँ वर्षदेखिबाट यो भवन बनाएर लायन्स क्लबले भाडामा लगाएर खाइरहेको अवस्था
बलियो छौँ, हामी बलियो छौँ थियो। अथवा एउटा संस्थाको निजी हितमा सार्वजनिक सम्पत्ति 40औँ वर्षदेखि प्रयोग भइरहेको थियो। त्यो चिज त्यो युगको अन्त्य गरेर महानगरपालिकाले चाहिँ अब महानगरभित्रका सार्वजनिक सम्पत्तिहरू आम नागरिकको हितमा, आम यो चाहिँ एउटा व्यवस्थित सहरीकरणका लागि जे जस्ता संरचनाहरू बनाउनुपर्छ त्यसको पक्षमा उपयोग।
अनि त्यो अब यो त 81 भयो, चाडबाडको बेला पनि समय पनि केही भएन, सूचना पनि
समय त भएको हो कि समय भएन भने एक वर्ष अगाडिदेखिको हो नि त तयारी। एक वर्ष अगाडिदेखि तपाईँहरूलाई एक वर्ष अगाडि वैशाखको गत वैशाख महिनामा 80 वैशाखमा तपाईँहरूलाई आफ्नो कागजपत्र सहित ल्याउनुहोस् भनेर महानगरपालिकामा बोलाइयो होइन, एक वर्ष अगाडि।
एक वर्ष अगाडि
अनि तपाईँहरू आफ्नो कागजपत्रसहित आउनुभयो, कागजपत्रसहित आउँदाखेरि तपाईँलाई पुगेन। नपुगिसके पछाडि फेरि हामी साउनमा
अनि व्यक्तिको होइन, सामाजिक संस्था 30-40 वर्षदेखि काम समाजसेवा गरेर आएको छ। खै अब तपाईँलाई यो बारेमा
हिजो चाहिँ सूचना दिन्छु भने आज बिहान ल्याएर सटर लगाइदिने, डोजर लगाइदिने। हाम्रो प्रकाश सर भन्छु होइन। अब अहिले चाहिँ सामान हटाउनु भन्नुहुन्छ। अब 4 ट्रकभन्दा बढी सामान छ, अहिले तुरन्त तुरन्त कसरी हटाउने हामीले?
भित्र सामान छ तपाईँहरूको, तपाईँलाई सूचना थिएन,
सामान छ, सूचना थिएन। अब सूचना 35 दिन सूचना पायो हो।
35 दिन सूचना पायो
अब हिजो पनि आएर नाप्नु भएको थियो, हिजो नाप्दाखेरि तपाईँहरूलाई अग्रिम सूचना आउँछ भत्काउनुभन्दा अगाडि भन्नुभएको थियो।
हो।
अहिले बिहान 5:30 बजी डोजर आइपुग्यो।
अहिले सामान हटायो भन्छ।
35 दिने सूचना आएको
35 दिने सूचना आएको हो, 35 दिन कट्यो हो, कुर्यौँ होइन।
भनेको 35 दिन सूचना भनेको तपाईँले चाहिँ कुर्नुभयो। 35 दिने सूचनामा तपाईँले किन सामान हटाउनु भएन?
यस्तो लायन्स क्लबले पनि त हामी पहल गरिरहेको छौँ,
ए भनेको लायन्स क्लबले तपाईँले पहल गरिरहेको छ, तपाईँले हटाउनु पर्दैन भन्नुभयो।
हामी पहल गर्छौँ, भत्किँदैन अहिले सामान नहटाउनु, भत्किँदैन अहिले, तत्काल भत्किँदैन, दसैँ तिहार कुरौँ भन्ने कुरा भएको थियो। चाडबाडको बेला सामान अहिले हटाएर के गर्ने,
भनेको लायन्स क्लबले तपाईँले अहिले चाहिँ नहटाउनु भनेको थियो।
नहटाउनु भनेको थियो। अहिले हटाउनु पर्दैन, हामीले कुरा गरिरहेको छौँ, मेयरसँग कुरा भइरहेको भनेर कुरा भइरहेको थियो।
अब आज यो भत्किरहेछ, तपाईँहरूको चाहिँ सूचना थिएन।
हामीलाई सूचना केही पनि थिएन।
दर्शकवृन्द हेर्नुहोस् त, लायन्स क्लबले
तपाईँलाई 35 दिने सूचना चाहिँ दिएनन्।
35 दिने सूचना अब यहाँले टाँस्या होइन, न्युजमा हामीले देखेको थियौँ।
दर्शकवृन्द यो व्यवसायीहरूलाई चाहिँ हटाउनु पर्दैन, हटाउनु पर्दैन, सामान हामीले कुरा मिलाउनेछौँ भनेर त्यो व्यवसायी सामान यति बेला।
मुङ्गी खोलामा पसल पर्छ, बिल्डिङ पर्छ भनेर सूचना पढेको थियो।
पसलेलाई बिचली बनाउँछ, पसलेलाई बिचली बनाउँछ यो चाडबाडमा।
हामी पसलेलाई बिचली होइन, अब यहाँ नीति नियम विधि विधान सबैलाई लाग्छ।
यो होइन के हो, लाग्छ भने यो चाडबाडमा यो बजार बिचली किन बनाउँछ त नि यो महानगर खातीले?
लाग्छ त्यो भत्केर त्यो आफ्नो ठाउँमा छ। 5 दिन 2 दिन 3 दिन 5 दिन समय चाहिँ दिनु पर्दैन। सामान निकाल्न समय दिनु पर्छ।
यस्तो कुरा होइन, यो हामीलाई व्यापारीलाई त टाइम दिनु न।
अलि शब्द राम्रो
तपाईँ कराएर मात्रै बस्नु, सामान निकाल्दै गर्नु, प्याक गर्दै गर्नु,
होइन, कराएरको कुरा यो
अब निकाल्नु सामान
तपाईँ
कुरा होइन,
निकाल्नु।
समय बर्बाद नगर्नुहोस् न।
तर यस्तो चाडबाडमा
समय बर्बाद गरेर चाहिँ किन क्षति गर्ने त? राम्रो काम गर्नु।
होइन, समय त दिनुपर्छ।
च्यापे पारेर
5 घन्टा 3 घन्टा 2 दिन 1 दिन जे होस्, सामान निकाल्नुहोस् भन्नुहोस्।
हामीले त राम्रै कुरा गरेको त,
ठिक छ।
भनेको यहाँ आएर
सामान हटाउनुहोस् भनेर चाहिँ आज राति शब्द प्रयोग गरिरहेको छ।
बरु भन्नुहोस्
अनि पछि खातेर साथी
बिहान आएर सामान हटाएर हटिन्छ त एकैछिन यत्रो सामान,
होइन, हामी आएकै एक घन्टा भएन हजुर,
होइन नि,
अनि एकैछिनमा हटिन्छ सामान।
एकैछिन सुरु गरेकै छैन त, अनि सुरु गर्नु पऱ्यो नि।
अनि तपाईँको त्यहाँ मोटर बासको त्यत्रो सामान छ, त्यो उचाल्न सकिन्छ एकैछिनमा?
टस न बस भएर बस्ने हो त अहिलेसम्म, टस न बस भएर बस्ने हो, अलिकति गरे जस्तो गर्नु पऱ्यो नि।
अनि त्यसै हुन्छ त नियम त।
नियम कानुन सबैलाई लाग्दैन, डर हुँदैन अलिकति मान्छेलाई।
के को डर हो,
यत्रो डोजर आएको छ, यत्रो सुरक्षा निकाय खटिरहेछ, अनि तपाईँहरूलाई अनुरोध गरिरहेछ सामान हटाउनु त नहटाउने, अनि त्यो कसलाई च्यालेन्ज गरिरहेको थियो?
के को च्यालेन्जको कुरा आएर फेरि? तपाईँले पनि राम्रो शब्द बोल्नुहोस् न,
सामान हटाउनु पऱ्यो नि त। उहाँले के बोल्नुभयो अघि थाहा पाउनुभयो, सुन्नुभयो?
तपाईँले बोल्नु न, तपाईँले पनि त राम्रो शब्द चयन गरेर बोल्नुहोस् न। च्यालेन्ज भन्ने कुरा
खाना काम गरेर सर भयो।
समय दिनु न समय।
नगर्नु न। अनि च्यालेन्जको कुरा गर्नुहुन्छ नि त, च्यालेन्ज भने त तपाईँसँग के च्यालेन्ज लिन सकिन्न र? अनि के
सकिँदैन।
होइन, कानुनभन्दा माथि कोही पनि छैन, कानुन सबैले मान्ने हो,
सबै सरेन्डर गर्ने हो जनताले?
होइन,
तर समय दिनुहोस् क्या, त्यति भने मैले।
बरु तपाईँ पनि त्यता गएर त बहिनीको हटाइदिने गर्नु, सालीको हटाइदिने गर्नु, यहाँ गफ गर्नुभन्दा त्यता गर्ने नि त काम।
अनि मेरो साथीको दोकान खोल्नु, मैले खबर पठाइसकेको छु। अनि म खबर पठाइसकेको छु, त्यहाँ त के छ र, एउटा फ्रिज र फलफुल हो।
सामानको क्षति हुँदैन, यति कुरा तपाईँ ढुक्क हुनुहोस्।
समय दिनुभयो अथवा अरू कुरा गर्नुभयो?
समय दिएकै हो, प्रशस्त समय, एक वर्षको समय दिएको हो।
सामानको क्षति हुने भनेपछि भइहाल्यो नि त। अब हामी सामान क्षति गर्दैनौँ तपाईँलाई, मेयर साहबले भन्नुभएको छ सामान क्षति हुँदैन।
सामानको क्षति हुँदैन त। ल अब सुरु गरौँ। सामानको क्षति नहुने गरी सामान होइन, अहिले लेख्नु भने अहिले सामानको क्षति नहुने गरी
सबै सामान छ त्यहाँभित्र, सबैमा सामान छ।
पछाडि भिड उता।
साङ्केतिक रूपमा सबै गर्नुहोस्, साङ्केतिक रूपमा सबै गर्नुहोस् है, तर नोक्सान नगर्नुहोस् है कसैको पनि। राज्यको नोक्सान हुन्छ। एउटा होइन नि त, तपाईँहरू पत्रकार मान्छे एउटा चिज पुगेन, हाम्रो नेपालमा बन्दैन, इन्डियामै जाने हो। साङ्केतिक रूपमा जे जे फुटाउनु तर नोक्सान नगर्नु।
ओ भाइ, अब यति भएपछि
प्राइभेट
होइन, सार्वजनिक ठाउँमा आएर तपाईँको चाहिँ
होइन नि, पत्रकार होस् पब्लिक होस् जो भए नि राज्यको सम्पत्ति जोगाउनुपट्टि लागौँ है, मेरो भनाइ चाहिँ त्यति नै हो।
त्यही भएर यो चाहिँ सामान त निकालिदिनु पर्छ।
सामान सामान निकाल, एउटा।
मोबाइल पसल लानु, मोबाइल पसल लानु। यो के हो? यो राजनीति।
यो मोबाइल पसल भए यहाँ
भत्किँदैन, भत्किँदैन। यो छोडिदिनुहोस्। त्यो सबै तपाईँहरूभित्रमा केही न केही चालचेल छ, तपाईँमा नहोला अर्कोमा छ, यो कुरा याद राख्नुहोस्। तर मोबाइल पसल नआएको भए यो बिल्डिङ भत्किन्थेन, यो चाहिँ ग्यारेन्टी भयो। किन भयो भने आज चाहिँ जसले पनि आहा भ्याएको उसलाई मोबाइल पसल लानु, मोबाइल पसल लानु, पछाडि गयो भने मोबाइल पसल लानु, अगाडि आयो भने मोबाइल पसल लानु, नत्र यता हाने हुन्थ्यो नि त दादा।
बिल्डिङ
अहिले चाहिँ मोबाइल पसल नत्र भत्काउँदै आउनुहोस् न। दियालो खै त छुनुभयो, दियालो छुनुभयो, छुनु न। ए कसरी बिचबाट पाल्ला आउँछ दाइ?
अर्को डोजर आएको भए त ड्रिलवाला, सुन्नु न,
ल सुन्नु न, माथिको टप र बिचको फोर्न मिल्छ? बिचमा किन आउनुभयो त नि? बिचमा किन आउनुभयो ल भन्नु न? कि छेउबाट आउनु कि पुछारबाट आउनु न, बिचमा किन आउनुभयो त नि?
ड्रिलवाला आएको भए।
ल भन्नु न, अब बोल्नु शब्द छ।
तपाईँको आवाज, तपाईँकै खबर, नेपाल रफ्तार, खबरको नयाँ रफ्तार, नेपाल रफ्तार।